हेलो साथीहरू, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु। आज मैले बिहानैबाट भिडियो बनाउँदैछु। आजको दिन चाहिँ एकदमै धेरै रमाइलो हुनेछ, किनकि आज ठुलो एकादशी हो नि त। अनि त्यो भएर मैले चाहिँ फुल उन्नलाई रेडी पनि गरिरहेको छु, हेर्न सक्नुहुन्छ। तुलसालाई फुल उन्नलाई रेडी गरिरहेको छु। यता चाहिँ चिया पाक्दैछ, चिया रेडी हुँदैछ। आजको मौसमको कुरा गर्नुपर्दा दिन धुम्म भइरहेछ, तर हिजो जस्तो पानी परेको छैन। हाम्रो धान हेर्नुहोस् न, यस्तरी लडाइदिएको छ कि यस्तरी पुरै सोतर बनाएको छ होइन। यति धेरै पाकिसकेको बाली नि त, काट्ने बेला ठिक्क भइसकेको बाली चाहिँ लडाएर पुरै सोतर बनाइदिएको छ क्या। मैले चाहिँ तुलसाको मुठ पनि लिपिसकेँ। अब चाहिँ लिङ्गो सिङ्गो गाड्ने काम हुँदैछ। अनि लिङ्गो गाडिसकेर चाहिँ पूजा सुरु हुन्छ। यो चाहिँ मैले माला उनिसकेँ, यो चाहिँ तुलसीलाई, अनि यो चाहिँ शालिग्रामलाई उनिसकेँ माला। अब चाहिँ नानीहरूलाई खानपिन बनाउनतिर लाग्छु म चाहिँ। व्रत हो नि त मम्मीको र मेरो चाहिँ। अनि छोराछोरीलाई खानपिन चाहिँ बनाउनतिर लाग्छु म चाहिँ। अब मैले चाहिँ यहाँनिर आलु भुजुरी बनाउँदैछु। केटाकेटीहरूको लागि आलु पनि पाकिसक्यो। रहेको छ खाना, यहाँ चाहिँ रहेको छ खाना साथीहरू। यहाँ चाहिँ तातो तातो दुध तात्दैछ। अब चाहिँ हाम्रो पूजा गर्ने बेला सुरु भयो। अब चाहिँ हाम्रो पूजा सम्पन्न भइसकेको छ होइन। अनि यो चाहिँ शालिग्राम देख्न सक्नुहुन्छ। यो शालिग्रामलाई छुवाएर तुलसालाई लगाइदिन पर्ने रहेछ, अनि तुलसालाई छुवाएर शालिग्रामलाई लगाइदिन पर्ने रहेछ। आजको तुलसाको विवाह चाहिँ तुलसा चाहिँ बेहुली रहेछ, अनि शालिग्राम चाहिँ बेहुला रहेछ है। सासी हो नि त आज ठुली एकादशी। ल भयो। मैले चाहिँ यो काँक्रा पनि खल्पी लाउनलाई काटिसकेको छु। आजको मेरो काम हो यो चाहिँ। आज चाहिँ खल्पी काटेँ अचार बनाउनलाई होइन। अनि त्यस पछाडि चिया खाने, साथमा चिया पनि खाने बेला भयो साथीहरू हाम्रो चाहिँ दिउँसोको। अनि अहिले चाहिँ चिया पनि खाने बेला भयो क्या हाम्रो चाहिँ। मैले चाहिँ यो खल्पीको अचार पनि लगाइसकेँ, बनाइसकेँ, लगाएको चाहिँ छुइनँ, बट्टामा चाहिँ हालेको चाहिँ छुइनँ, भर्खर बनाउँदैछु। सबै कुराहरू रेडी गरेर बनाइसकेँ नि त। अनि अब बट्टामा हाल्न मात्रै बाँकी छ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई पनि चाहिँ बाई बाई साथीहरू।